हामी आज हाम्रो अलेक्जेन्डर राइडरसँग चाहिँ
अलेक्जेन्डर नमस्ते।
चितलाङ जाँदैछौँ र चितलाङ जानको लागि हामी रुमबाट निस्किसकेका छौँ पैदलै।
पैदल।
हाम्रो राइडरज्यूको बाइक माथि छ, हामी माथिसम्म बाइकसम्म चाहिँ भएको ठाउँसम्म चाहिँ हिँडेर जानेछौँ। त्यस पछाडि चाहिँ हामी जानेछौँ र चितलाङ कसरी जानुपर्ने रहेछ, कस्तो रहेछ ठाउँ, कहाँबाट जानुपर्ने रहेछ त्यो हामी सबै देखाउनेछौँ यो भिडियोमा, हेर्दै रहनु होला। साउजी उहाँ हुनुहुन्छ यो पसलको।
यो कस्तो हँसाउने मान्छे रहेछ यार।
तपाईँलाई केही
डाइरेक्ट इन्फर्मै नभइकन पुरै भिडियो बनाइरहेको छ त, के हो यार।
फाइन तिराउँछन् कि क्या साथीहरूले? र तपाईँहरूलाई केही चाहिएमा चाहिँ यहाँ हाम्रो साउजीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो पसलमा।
पसल भन्दा नि पसल सबै पाउँछ, तर म पसलले बेच्न आँटिरहेको छु।
के के पाउँछ?
अब पसल किन्ने मान्छे छ भने चाहिँ यता आइदियो होला।
ए त्यस्तो भयो,
अब त्यस्तै छ कुरो, यो अलिकति
ए रुमदेखि टाढा भयो।
टाढा भयो।
पसल बेच्न लाग्नु भएको छ, कोही किन्ने हुनुहुन्छ। ल हाम्रो राइडरज्यूले बाइक वास गरेर आइसक्नु भएको छ, रेडी छ बाइक। ल लुक्स पनि लु राइडर अलेक्जेन्डर उहाँ नै हुनुहुन्छ, उहाँको बाइक हो।
हेलो।
हामी अब यात्रा सुरु गर्न लागिरहेका छौँ। यो कुन ठाउँ हो?
यो गोकर्णेश्वर भैरव चोक।
गोकर्णेश्वर भैरव चौक, भैरव चौर रहेछ। भैरव चौरबाट अब हाम्रो सुरु हुन्छ। गाइजहरू अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ?
कालीमाटी।
कालीमाटी। कालीमाटी आइपुगेका छौँ। हाम्रो यात्रा जारी छ चितलाङसम्मको। अहिले चाहिँ हामी थानकोटको मुख्य सडक मेन रोड छोडेर यता होइन, मेन रोड छोडेर यता सानो रोडबाट हामी यता जाँदैछौँ माथि। र यो रोड चाहिँ के भन्छ, केबल कार होइन, केबल कारको चन्द्रागिरी केबल कार जाने बाटो हो यो चाहिँ। यो रोडतर्फ हामी जाँदैछौँ है त गाइजहरू। ल गाइजहरू, अनि बाटो अफरोड सुरु भएको चाहिँ 1 किलोमिटर भयो, 1 किलोमिटर आइसक्यो होला नि अफरोड, झन्डै झन्डै आइसकिएको छ। र माथि माथिको बाटो चाहिँ अफरोड रहेछ, तर राम्रै छ, राम्रो त त्यस्तो खराबै त छैन। आमामा धुलो,
होइन, यताबाट त उठाएको छैन।
मेरो त मुखैमा पर्छ नि त यार। किरिसका सुनेका गाना, किरिसका
सुनाऊ सुनाऊ।
सुनेका
सुनेंगे सुनेंगे, सुनाऊ सुनाऊ।
दिल ना दिया। ला अनि त आएन त किरिसको गाना पनि।
गिरीशै बोलाउनुपर्छ क्या?
दिल ना दिया। अरे बिसाएका छौँ हामी चाहिँ यहाँ अहिले, तर राम्रो आइरहेछ यार। हाम्रो अलेक्जेन्डर राइडरज्यूले चाहिँ अब स्वेटर लाउने जमर्को गरिरहनु भएको छ गाइजहरू।
थोड़ा थोड़ा सा क्या बताऊं, ठंडी हो गई इसलिए।
ठन्डी हो गई। अब म के भन्न चाहन्छु भने भिडियो हेरिदिनु होला राम्रोसँग, लाइक सेयर सब्सक्राइब।
पोइन्ट त आयो।
धुलोले हाम्रो भनेको लुगा नयाँ नयाँ थिए अघि आउँदाखेरि, अहिले धुलोले भनेको पुराना भइसके, लुगा फाटा।
अहिले चाहिँ पुरानो पुरानो भए। ए है।
यो खासमा काठमाडौँ जिल्ला हो चाहिँ होइन होला, नुवाकोट भन्छ क्या अरे बुढाले।
मकवानपुर पो रहेछ त।
अँ मैले मकवानपुर भने होइन,
चितलाङ आइपुगेछ त। यही रहेछ चितलाङ।
त्यही हेर्न आएको हो।
यहाँबाट माथि पो रहेछ यार।
कता हो त अनि त?
यता देखा
ए यहाँ दाइलाई सोध्नुपर्छ घुम्ने ठाउँ चाहिँ कता हो,
कहाँ? बिचमा बिचमा छेउमा त लड्छ नि बिचरा। अनि त मान्छे त लडिहाल्छ त्यो। राम्रो रहेछ ठाउँ चाहिँ यार। त्यहाँबाट गयो भने फाइदा हुन्छ कि यार है।
जाने चाहिँ कता हो, हामी गइरहेको चाहिँ कता हो चाहिँ थाहा छैन।
त्यहाँ राम्रो रहेछ त, यता देखाएको छ होइन। दुइटैबाट जान चाहिँ पुग्दो रहेछ, तर यता देखाउँछ क्या। हेर्नु गाइस, आज हामी चाहिँ चितलाङ आइपुगेका छौँ। अनि हाम्रो अवस्था चाहिँ यस्तो छ।
यो भरत स्मृति चौतारी रहेछ यो। उतै त
सबै उधै उधै भनेको है। यता माथि पो हो कि भा? यसो यतातिर ए जाने बाटो भनेर लेखिदिए त हुन्थ्यो नि त नि कुनै।
सोधौँला नि मान्छे देख्यो भने।
वा अब वा नि पिम्चेन छ नि मका होइन उयो।
ए अँ तिमी चाहिँ वा
वा ओ my God, के हो यस्तो?
यस्तो पनि हुँदो रहेछ।
यस्तो नि हुन्छ र हाम्रो नेपालमा? रिम क्या माथि पहिलाको भक्तपुर जस्तो पो छ त यार।
पहिला उहिलेको भक्तपुर
उहिलेको भक्तपुर।
हाम्रो
मेरो बाजेको पालामा म हेर्न आएको थिएँ नि त, यस्तो पो थियो।
साथीलाई सब थाहा छ फेरि उहिले, साथीलाई सब थाहा छ क्या उहिलेको। फेरि पारीको भ्याली पो राम्रो थियो, अब यसो जुम गरेर तान्नुहुन्थ्यो, घाम लागेको भए झन् राम्रो टिक्छ क्या यो मोबिलले। ए
साँच्चै
दिदी कुलेखानी जाने त्यही हो? ए हजुर हुन्छ हस्।
उता जायो त क्या हो।
ठिक छ के।
Wow! Oh my God!
ए
Oh!
के भयो बुढालाई? So beautiful, so elegant, looking like a wow. ए यसरी पो राम्रो आयो त। ए उँधो तल हेर ल भाइ, नाति नाति केटो।
बाजे थुरुरु। म चाहिँ अब बाजेलाई मात्रै हेराउने, म चाहिँ हेर्दै नहेर्ने। बाजेको आँखाले मैले हेर्नुपर्ने जस्तो छ यार आज।
अनि यो रेकर्ड गरेको कसको लागि हो त? तिम्रै लागि हो क्या?
घरै आएर हेर्नु पर्यो होइन। ओह सर कुहिएछ कि क्या हो
ए बिस्तारै है, के म त
है। यहाँ तल चाहिँ ए आउनुहोस् आउनुहोस्, छिटो छिटो आउनुहोस्।
केटाहरू आए, डन भएर आए। छिटो आऊ छिटो।
ल छिटो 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 छिटो।
स्कुलबाट आएको? नमस्ते।
नमस्ते। यताबाट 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 आउनु, यताबाट आउनु।
लु यताबाट आऊ। कस्तो ज्ञानी रहेछ यार सबै केटाकेटीहरू त।
हो रहेछ।
नमस्ते।
वाह
ओ
वेल डन रे क्या। स्कुल त यहीँ रहेछ, कहाँ हो यहाँबाट अब?
दिदी, यो कुलेखानी जाने कता हो? ए यता हो। हस्, धन्यवाद।
ए
नजिकै छ? नजिक छ कुलेखानी?
हजुर हजुर छैन,
नजिक छ? टाढो छ?
कति लाग्छ? 1 घन्टा?
एक घन्टा पनि लाग्दैन।
तिमी गएको छ? गएको छ? छैन?
गएको छैन है।
ए
मम्मी उ त्यो ढुङ्गा खेल्न चाहिँ मम्मीहरूसँग एकचोटि गएको।
ए
कति लाग्यो हिँडेर? हिँडेर
हिँडेर होइन,
गाडीमा गयो।
बसमा गएको? ए ल ल, फर्किँदा यतैबाट फर्किने हो कि अर्को बाटो छ उता?
ल
अर्को बाटो छैन।
छैन। ल,
लु लु, बाई बाई।
जनक प्राथमिक। ए है त्यही खुवाउनु अन्त। ल, कुलेखानी लेक साइड यो तल छ, माथिबाट चाहिँ देखिएको थियो, मैले रेकर्ड गर्नै बिर्सेँ। ओ लु लु, कुलेखानी केटा
ल त्यहाँ घुमेपछि भाइ।
यो चाहिँ आधीको आधीको आधी पर्छ यो। उनीहरूको नभएपछि उनीहरूको नभएपछि।
यहाँ
यो चाहिँ कुलेखानी ड्याम हो। अनि चाहिँ यहाँ सबै पक्राउ परेर यहाँ बसेको छ माथि। यहाँ यसरी चाहिँ डुङ्गा चढ्नुहुन्छ। यस्तो हुन्छ यसरी। यहाँ चाहिँ उताबाट यस्तो चाहिँ आउनु रहेछ। यसरी डुङ्गा चढ्नु पाइँदो रहेछ है त साथीहरू। चाउमिन जाँदैछ है।
जाँदैछ है गाइस, जाँदैछ।
ए तल भयो खै जति जति
कस्तो लागिरहेछ?
कुलेखानी ड्याम हामी आइपुगेका छौँ अहिले चाहिँ। खाजा खाएर चढ्यो नभए खाँची गलाइन होइन। निकै ठुलो छ पोखरी यो ड्याम चाहिँ। यहाँबाट त आधी पनि देखिँदैन, उता पछाडि पनि रहेछ। आमामामा ठुलै छ है।
गजब गजब।
के अरे हामी कहाँ आइपुगेका छौँ भन्नुहुन्छ।
कुलेखानी ड्याम।
यस्तो छ है हाम्रो ब्याकग्राउन्डतिर तपाईँले देखिरहनु भएको छ। यहाँ चाहिँ कुलेखानी तल जाउँ है।
ए
कुलेखानी के अरे
कुलेखानी ड्याम हो। ए भर्खर बनाएको के हो यतातिर त अनि पानी त राम्रै रहेछ।
यस्तो छ, यस्तो छ, यस्तो छ।
पौडी खेलौँ क्या हो,
हाम फाल्नु चिसो त पानी चु
कस्तो रहेछ।
कहाँ। ल है हामी चाहिँ हिँड्यौँ है। अब चाहिँ हाम्रो ड्याम छोडेर चाहिँ
हामी चाहिँ हिँड्यौँ है हिँड्यौँ।
हामी चित्ताङबाट हाम्रो के भन्छ कुलेखानी ड्याम हेरेर हामी फर्किरहेका छौँ। अहिले चाहिँ 6 बजिसकेको छ। हामी काठमाडौँ पुग्ने
माथि चितलाङ गाउँमा छौँ हामी चाहिँ।
भनेर हिँडेका छौँ। हेरौँ कति बजे पुगिन्छ। अब चित्लाङ चाहिँ तपाईँ घुम्नलाई चाहिँ आउन चाहनु भएको छ भने टाइम चाहिँ अलिक 1-2 दिन, कम्तीमा 2 दिन छुट्याएर आउनु होला। घुम्ने ठाउँ धेरै छन्, धेरै राम्रो राम्रो छ ठाउँहरू। हामीले चाहिँ राम्रोसँग घुम्न पाएन। हामी चाहिँ 12-1 बजेतिर हिँडेको होला। अनि त्यही भएर के भन्छ सबैलाई होला। र मेरो हात छिप्रायो, म चाहिँ अब क्यामेरा बन्द गर्दैछु। हामी अहिले काठमाडौँ आइसकेका छौँ। मकवानपुर जिल्लाबाट चितलाङबाट फर्केर
ए त्यो बजी साथी जान्नुहोस् है, कति बजी हामी माथिबाट हिँडेको?
5:45मा आएको,
अहिले कति बज्यो?
6:50 55 40मा। अहिले आउँदाखेरि फर्किँदाखेरि हाम्रो राइडरज्यूले चाहिँ पुऱ्याउनु भयो, अलेक्जेन्डरज्यूले। र चाँडै हामी आइपुगेका छौँ। र अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक गर्न नबिर्सिनु।